मिडियाकर्मी साथीहरू, ढिलो भएकोमा म क्षमा प्रार्थी छु, किनभने एउटा विद्यार्थी सङ्गठनको मिटिङ थियो, त्यो मिटिङको कारणले गर्दा म ढिला भएँ। पछिल्लो समयमा जुन खालको राजावादीहरूले सङ्घीयतालाई धरानमा फाल्ने, गणतन्त्रलाई समाप्त पार्ने विभिन्न खाले चाहिने नचाहिने चाहिँ अभिव्यक्ति दिइरहेका छन्, यसका विरुद्धमा अनुरासुब्यू विद्यार्थी सङ्गठन आगामी दिनमा हिंसात्मक गतिविधि गर्ने र देशलाई सिरिया रवान्डा बनाउने त्यो खालको उनीहरूबाट त्यो खालको गतिविधि भयो भने हामी चुप बस्नेवाला छैन। म भन्न चाहन्छु कि पञ्चायतकालका मूर्ति चोरहरूले मूर्ति चोरेर अमेरिकाको म्युजियममा राख्ने त्यस खालका व्यक्तिहरूले यो देशको नेतृत्व गर्न पनि सक्दैन, यो मुलुकको समस्याको समाधान गर्न सक्दैन। म भन्न चाहन्छु, हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको एउटा चाहिँ पिरियडमा छौँ। यो पिरियडमा, यो टाइममा रहेर मुलुकको सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरण गर्ने अभिलाषा बोकेको, सिद्धान्त बोकेको, एक्टिभिटिज बोकेको नेपाल कम्युनिस्ट पार्टीले यो देशको समृद्धि विकास गर्छ। तपाईँ ढुक्क हुनुहोस्। नेपाली जनताले 240 वर्षसम्म नेपालमा राज संस्था भोग्यो। त्यो राज संस्थाको चरित्र, त्यो दमन, त्यो प्रतिगमन अहिले पनि नेपालका किसानका छोराहरूले भुलेका छैनन्। कि आजको आवश्यकता मोनार्की होइन के, राज संस्था होइन। तपाईँ जस्ता दिग्गज मिडियाकर्मी साथीहरूलाई अपिल गर्न चाहन्छु, राज संस्था यदि आयो भने फेरि चाहिँ हामी चाहिँ त्यो 2016 सालको, 32 सालको, 46 सालको एउटा चाहिँ द्वन्द्वमा जान्छ। यसो भएको कारणले हामी परिवर्तनकारी युवाहरू, देशभक्त युवाहरू सचेत र सजग गराएर हामी नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्वमा मुलुकको विकास गर्छौँ, मुलुकको चाहिँ समृद्धि गर्छौँ। यो खालको अभियानमा अहिलेको नेतृत्व पङ्क्तिको केही करेक्सन मिस्टेकहरू होला, आगामी दिनमा यी मिस्टेकहरूलाई, यी इररहरूलाई नेतृत्व पङ्क्तिले सच्याएर जानुपर्छ म भन्न चाहन्छु। तर राजतन्त्र नेपालमा आवश्यक छैन। एका देशको राजा आओ देश बचाओ भन्छन्, यस्तो कायदे तर्क गर्न मिल्दैन। को राजा? संविधानमा राजा मान्छु भनेर लेखेको छ। एका देशको कथा इतिहासको कुरा भइसक्यो राजतन्त्र नेपालमा। अब कुरो रह्यो सम्माननीय प्रधानज्यूको विषयमा। पछिल्लो समयमा विभिन्न खाले टिक्का टिप्पणी आइरहेका छन् कि केपी ओली तानाशाह प्रवृत्ति भयो नेपालमा, तानाशाह शासक भयो भनेर विभिन्न किसिमका साथीहरूले आरोप लगाइरहेका छन्। यो आरोप निराधार छ, चित्कार छ कि जसले विगत 58 वर्षदेखि हिजो राजाको पालामा पनि गुमेका जमिनहरू जस्तै लिम्पियाधुरा, कालापानी, लिपुले अहिलेकै सरकारले नेपालको नक्सामा जारी गर्यो, जो राजा महेन्द्रले कम्प्रोमाइज गरेका थिए 1962 सालमा। भने यी प्रतिक्रियावादीहरू अन्तर्राष्ट्रिय शक्तिको चलखेलबाट डलर खाएर नेपालमा राजतन्त्र ल्याउँछु भने त्यो सपना देखेको छ भने त्यो दिवा सपना हुनेछ। त्यस्ता सपना अनैतिक सपनाले नेपालको हितको लागि पनि काम गर्दैन, नेपाली जनताको लागि पनि काम गर्दैन। अब म हाम्रै नेपाल कम्युनिस्ट पार्टीका प्रचण्डज्यू, माधव नेपालज्यूहरूलाई के अपिल गर्न चाहन्छु भने देशलाई निकास दिने भने तपाईँ सहमति र सहकार्य अनुरूप अगाडि बढ्नुपर्छ। केपी ओली भनेको विगतका दिनदेखि नेपाली जनताको लागि, नेपाल देशको लागि, देशको राष्ट्रिय एकता, भौगोलिक अखण्डता, सार्वभौमसत्ता र स्वाधीनताको लागि 14 वर्ष जेल बसेको नेताले यो देशमा केही गर्छु, देशलाई निकास दिन्छु, देशलाई सुशासन दिन्छु, देशलाई चाहिँ समृद्धि बनाउँछु, देशलाई साम्यवाद र के अरे समाजवादको एउटा चाहिँ ओएमा लिन्छु भनिराखेको बेला केही प्रतिवादी शक्तिहरू यो सरकारलाई असफल पार्ने, सधैँ नेपालको पोलिटिक्स अस्थिर होस् भन्न चाहने यस्ता तत्त्व पछि नलागिदिनु हुनु म तपाईँ जस्ता देशभक्त मिडियाकर्मी साथीहरूलाई पनि अपिल गर्न चाहन्छु। भले अहिलेको सरकारका केही मिस्टेक दुधले नुहायो भन्दैन, करेक्सन गर्नुपर्छ, नेपाली जनताको भावना के अरे अनुरूप अगाडि बढ्नुपर्छ। अहिलेको नेतृत्व म सुझाव दिन चाहन्छु। तपाईँको मिडिया मार्फत म के अपिल गर्न चाहन्छु भने अब हाम्रो चाहिँ मुलुक पछाडि जानेवाला छैन। गणतन्त्रको विकल्प सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। तपाईँले पाएको अधिकार नारायण बुझाउन तपाईँ तयार हुनुहुन्छ? बरु अहिलेको नेतृत्व चले केही भ्रष्टाचार गरे करप्सनका कुराहरू यी प्रमाणसहित आयो भने आगामी दिनमा जनताले खबरदार गर्नु पाउँछ, अर्को ओली आउन सक्छ नि। यो व्यवस्था ढाल्न त्यो हैसियत, त्यो तागत राजावादीका फेउराहरूसँग छैन। यदि तिमीलाई राजनीति गर्ने मन छ भने आगामी निर्वाचनमा आउनुहोस्, हामी फेस गर्न तयार छौँ। निर्वाचनको ढोका खाली छ। राजा ज्ञानेन्द्र शाहलाई राजनीति गर्ने मन छ, यो देशको राष्ट्रपति, यो देशको प्रधानमन्त्री बन्ने मन छ भने you should come to the election system of republican, election system of democracy. What democracy said? Everybody is equal. यो भन्छ डेमोक्रेसीले। जन्मिने बित्तिकै गजडीका सन्तानहरूलाई राजा मान्न नेपाली जनता तयार छैन। नेपाली जनता परिवर्तनको पक्षमा छ, राष्ट्र संस्थाको पक्षमा छैन। अब मैले धेरै एक्सपिरियन्स लिइरहेका छु यी राजावादीका प्रतिगमन, यी उग्रवादीहरू, नाइजेरियाका उग्रवादीका पछिल्लो समयमा यसो चाहिँ पैसा बाँडेर यसो बेरोजगार युवाहरूलाई ल्याएर त्यो मोटरसाइकल पारीको नुन खाएर, पारीको चामल खाएर, पारीको पेट्रोल ल्याएर नेपाललाई उथल पुथल बनाउने, नेपाललाई द्वन्द्वमा लिने, यो खालको प्रवृत्ति नेपाली जनताको लागि र हाम्रो लागि स्वीकार्य छैन। पछिल्लो समयमा मैले धेरै कुराहरू सुनिराखेको छु। ए गणतन्त्रवादीको त इन्टरभ्यू दिनुहुन्न, ए हिम्मत, विचार, डिस्कसन, डायलग, डिबेट गर्ने हैसियत छ भने म मङ्गल लामासँग आउनुहोस्। यो संविधान जनताले बनाएको होइन अरे, कसले बनायो? जनताले बनायो होइन। 62-63 को जनआन्दोलनमा जनता थिएन, सशस्त्र जनता के अरे जनयुद्धमा को थिए? पार्टिसिपेट जनता थिए नि। अनि अहिले आएर केही वकिल यसो नेपालको कोट, कालो कोट लगाउने सर्वोच्चमा का अधिवक्ता ती छ नि प्राइभेट वकिलहरू दुई चारवटा यो राजावादीसँग लागिराखेका छन् क्या, कि तिनीभन्दा उत्कृष्ट वकिल कोही छैन यहाँ आज। नेपालको सरकारको कोटामा लडेर बिचरा सङ्घर्ष गरेर त्यत्रो चाहिँ देशको सुप्रिम कोर्टका प्रधान न्यायाधीश छन्, अति प्रधान न्यायाधीशहरू वकिल होइनन् नै। अनि एउटा प्राइभेट वकिलले बालकृष्ण नेउपाने, यो सुरेन्द्र भण्डारीले नेपालको कानुन, नेपालको संविधान, अन्तर्राष्ट्रिय कानुनको बारेमा सरकारलाई सिकाउन पाइन्छ भने त्यो अधिकार छ। हिस्ट्री पछाडिबाट अब देश ब्याक जानेवाला छैन, देश अगाडि बढ्छ। देशले केही निकास दिनुपर्छ भनेर जनताले केपी ओलीलाई 2/3 मेजोरिटीको गभर्मेन्ट दिएको, त्यो दिइसकेपछि केही चाहिँ के अरे प्रतिक्रियावादी शक्तिहरू केपी ओलीलाई असफल पार्ने, उसको सरकारलाई असफल पार्ने यो खालको प्रवृत्ति छ। यसका विरुद्धमा हामी सचेत हुनु जरुरी छ। होला न अब के अरे नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले अब केपी ओलीले भनौँ न के अरे प्रधानमन्त्रीले नेपाली जनताका चाहना आकाङ्क्षा पुरा गरेका छैन। यो कुरामा स्वीकार्नुपर्छ। फेरि उहाँ सच्चिनुपर्छ, किनभने उहाँ त जनताद्वारा चुनिएको आएको प्रधानमन्त्री हो। 2015 सालभन्दा यता को विभिन्न खाले इलेक्सन चुनाव भए, बीपी कोइराला पछिको उहाँ त पावरफुल प्रधानमन्त्री हो, उहाँले हरेक डिसिजन गर्न सक्नुहुन्छ र देशले एउटा निकास पाओस् न, हामी त्यही भन्न चाहन्छु क्या।
अहिले पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक किचलो, आन्तरिक द्वन्द्वको कारणले मुलुकमा पनि अलिकति अस्थिर हुने हो कि भन्ने नेपाली जनतामा एक खालको वातावरण गएको छ। अस्थिरतातिर कहिले पनि नेपाल जाँदैन। प्रचण्ड ज्यू, तपाईँ हिम्मत छ भने, विशाल हृदय छ भने नेपाल देशलाई निकास दिनु पर्यो, नेपाल देशलाई विकास दिनु पर्यो, रोजगार दिनु पर्यो, नेपाली छोराका के अरे श्रमजीवी वर्गका छोराहरूलाई स्वास्थ्यको क्षेत्रमा चाहिँ उपचार गर्नु पर्यो। कोभिड-19बाट सङ्क्रमित भएका नागरिकहरूलाई, ती किसानका छोराहरूलाई पनि सही वातावरण दिनु पर्यो। आफ्नो पदीय आधारमा भागभण्डामा, पदको भागभण्डामा नेपाल कम्युनिस्ट पार्टीलाई अन्धकार बनाउने त्यो खालको हैसियत तपाईँमा पनि छैन। तपाईँ त्यो विरोध पत्र जुन छ त्यसलाई चाहिँ के अरे फेर्दा लगेर मुलुकको चाहिँ आर्थिक सामाजिक रूपान्तरणको लागि अगाडि बढ्नुपर्छ। किन एकता हामी दुईटा फरक पृथक बाटोबाट आएका के अरे पार्टीहरूको बिचमा एउटा खालको सहमति भयो, एकता भयो। यो एकताले देशको चाहिँ हरेक समस्याको हल गरिन्छ, नेपाली नागरिकलाई चाहिँ सुविधा दिन्छ, कम्फर्टेबल इन्भाइरोमेन्ट क्रिएट गर्छ भनेर एकता गरेको। अहिले भागबण्डाको आधारमा आफ्नो मान्छे संवैधानिक अङ्ग नियुक्ति नभएको आधारमा जुन खालको चाहिँ आन्तरिक किचलो बढाइराख्नु भएको छ, यो नेपाली जनताको लागि स्वीकार्य छैन, नेपाली जनताको हितमा छैन। कि केपी ओलीको नेतृत्व 5 वर्षसम्म हेरौँ न, हामी 5 वर्षसम्म केही गरेन भने त्यसपछि डिबेट, डायलग, डिबेट, डिस्कसन गरौँला। कि भर्खर चाहिँ 20 वर्ष पुगेको वुमन र के अरे मेलले बिहे गर्यो, बिहे गरिसकेपछि बच्चा जन्मिन्छ, त्यो 9 महिनापछि बच्चा जन्मियो, जन्मिसकेपछि त्यो बच्चालाई अर्को बच्चा तिमीबाट पनि बच्चा जन्म के अरे जन्माऊ भनेर त्यो बच्चाबाट चाहिँ बच्चा जन्मिँदैन नि। यो क्लियर कटमा बुझ्नुहोस् क्या हो। अहिलेको सरकार पनि त्यो बच्चाको पिरियडमा छ बिच्चा अहिले, किनभने उसले विकास समृद्धि गर्ने एक खालको चाहिँ जुन खालको समय हो त्यो समय पाएको छैन। 5 वर्षसम्म केही गरेन भने हामी त्यसका विषयमा हामी डाइरेक्ट डिबेटहरू गरौँला। म तपाईँलाई अपिल गर्न चाहन्छु के 5 वर्षसम्म अहिलेको सरकारको नेतृत्वले केही गरेन सकेन भने त नेपाल जनताले गर्छ नि त्यसको हिसाब किताब आगामी इलेक्सनमा। विकास र समृद्धि भन्ने कुराहरू रातारात हुने कुरा होइन, किनभने पछिल्लो समयमा विकास र समृद्धिका अहिलेका कुराहरू असीमित भए। कसरी सीमित भए? नेपालमा कोभिड आयो, यो विश्वभरिको समस्या हो। यो परिस्थितिमा, यो विषम परिस्थितिमा विकास र समृद्धि भन्दा पनि नागरिक बचाउने अभियानमा लाग्नुपर्छ। भ्रष्टाचारीहरूलाई अब अहिलेको सरकारले ठुला ठुला माछाहरूलाई अब जेल खोज्छ, हेर्दै हेर्दै जानुहोस्। दिप बस्ने प्रमुख के अरे पूर्व प्रमुख के अरे त्यो आयुक्त प्रमुख अख्तियार दुरुपयोग अनुसन्धानको आयुक्तलाई चाहिँ जेल खोजिराखेको छ। अब माछा बिस्तारै आउँदैछन्। अब भ्रष्टाचारीहरू जो जो हिजोका दिनमा भ्रष्टाचार गरेका थिए ती भ्रष्टाचारीलाई अहिलेको सरकारले चाहिँ कोल्याप्स गर्छ। भ्रष्टाचारीहरू उम्किनुहुन्न। जसरी पनि केपी ओलीकै पालामा चाहिँ भ्रष्टाचारलाई जेल खोज्नुपर्छ। मेरो मेन अभियान त्यही हो। करप्सन जिरो टोलरेन्समा झार्नको निम्ति तपाईँ हामी परिवर्तनकारी मिडिया कर्मी साथीहरू र परिवर्तनकारी युवा साथीहरू एकजुट हुन आवश्यक छ। पछिल्लो समयमा मैले भनिसकेँ, एकचोटि समाप्त भइसकेको राजतन्त्र पशुपतिमा लगेर जलाएर त्यो कहाँ कहाँ पुगिसक्यो। अब ती राजावादीका केही चाहिँ फ्याउरा ती स्यालहरू नेपालमा राजतन्त्र आउँछन् भनेर सोचिराखेका छन्। यो दिवा सपना मात्र हो, यो पुरा हुनेवाला छैन। किनभने आजको जनता परिवर्तनको पक्षमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छ। गणतन्त्रको विकल्प भनेको गणतन्त्र नै हो। अब जुन चाहिँ हाम्रा विभिन्न खाले समस्याहरू छन् ती समस्याहरूलाई अहिलेको नेतृत्वले पुरा गर्नुपर्छ। राजावादीका न विचार छ, न भिजन छ, न आइडियोलोजी छ। त्यो आर्यघाटमा पुर्याइसकेको राजसंस्थालाई नेपालमा फेरि आउँछ भन्नु त्यो चाहिँ दुर्भाग्य हो। छ नि त। अब राजाबाट यसो पैसा होला, हजुर महाराज हामी गऱ्यौँ, ती महाराजका दिनहरू गए। हाम्रो एकजना साथीहरूले भन्थ्यो के राजा मान्ने दुईवटा एउटा अर्थ हुन्छ अरे, आफ्नो स्वार्थ पुरा नहुँदासम्म जसलाई पनि राजा बन्ने बानी छ क्या अहिले पछिल्लो समयमा नेपालीका केही साथी, नेपाली सबै नेपाली नभनौँ, केही यस्तो यो राजतन्त्रवादीसँग लागेका साथीहरू हैन? पैसालाई जे गर्ने, स्वार्थलाई जे गर्ने, समाप्त भइसकेको राजतन्त्र फेरि आउँछ भन्नु त्यो दुर्भाग्य हो, त्यो सम्भव छैन। यदि राजालाई राजनीति गर्ने मन छ भने गणतन्त्रमा थुप्रै कुराहरू दिएको छ, थुप्रै कुराहरू मौलिक हकको रूपमा संविधानले दिएको छ। यो अनुरूप अगाडि आउनुपर्छ। लोकतन्त्रको ढोका खुल्ला छ, आउनुहोस्, नेपाली जनताको छोरासँग कम्पिटिसन गर्नुहोस्, जित्यो भने देशको राष्ट्र अध्यक्ष बन्नुहोस्। आज यो व्यवस्थाले किसानको छोरा, गोरु हेर्नेको छोरा पनि यो देशको प्रधानमन्त्री बन्ने वातावरण बनेको छ, यो देशको राष्ट्रपति बन्ने वातावरण बनेको छ। अब योगदानपूर्ण सङ्घर्षबाट आएको लोकतन्त्रलाई कसरी समाप्त पार्छु भन्ने त्यो खालको सोच राखेको छ भने त्यो गलत हुनेछ साथीहरू। तिम्रा आइडियोलोजी, तिम्रा सिद्धान्त, तिम्रा राज संस्थाका ती चाहिँ असान्दर्भिक त्यो चाहिँ शरीरलाई पुजेर केही पनि हुनेवाला छैन। यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आइसक्यो। आज किसानका छोराका अधिकारलाई सम्बोधन गरेको छ, दलितका छोराहरूलाई सम्बोधन गरेको छ, उत्पीडनमा परेका समुदायका साथीहरूका भावना आकाङ्क्षा सम्बोधन गरेको छ। यो सम्बोधन गरिसकेपछि धेरै कुराहरू अहिलेको सरकारले संविधान पनि कार्यान्वयन गरेको छ, कार्यान्वयन गर्नुपर्ने आवश्यकता पनि छ। अर्को कुरा म के भन्न चाहन्छु भने अध्यादेश किन ल्यायो? देशले निकास पनि पाउनु पर्यो नि। अध्यादेश त संविधान कार्यान्वयन गर्नुको लागि ल्याएको हो। अनि अध्यादेश अहिले जारी गरेर केपी ओलीले चाहिँ यो मुलुकलाई खतम पारे भन्ने खाले विश्लेषक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, संविधानमा उल्लेख किन गरेको त अध्यादेश? धारा 114 मा किन उल्लेख गरे? त्यही अनुरूप अब यता चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्र हलो अड्काउने काम पनि भयो, गोरु चुड्ने काम पनि भयो। यो काम भइसकेपछि केपी ओलीले त देशलाई निकास दिनु पऱ्यो नि त, देशलाई समृद्धि बनाउनु परेन।